यहाँनिर होइन उयो गरेको रहेछ, तर टाउकै चुडाइदिएछ तानातान गर्दाखेरि चाहिँ। यो चाहिँ उत्तानो भइरहेछ है फेरि उता दुईवटा घोडा अगाडिबाट पनि अघि खिचेको छु। यहाँ चाहिँ लाफिङ उता देखाएँ। अहिले चाहिँ नजिकै आएँ ल, नजिकै। अस्तिको बिङ चाहिँ यो है साथीहरू। फेरि मैले सेकेन्ड पार्ट सुरु गरेको छु। अहिले चाहिँ हामी चाहिँ यहाँ आले डाँडामा आइपुगेको छ। आले डाँडामा यहाँनिर चाहिँ होमस्टेहरू पुरा छ साथीहरू है। नानालाई घुमाउँदा घुमाउँदै आएको यहाँ आले डाँडामा चाहिँ हामी राति आएको थियो नि त यहाँ। आज चाहिँ दिउँसो आएको छु, हजुरहरू हेर्दै गर्नुहोस् है। लु आले डाँडा है यो चाहिँ। ओइ झन्नै चरा माऱ्यो आले डाँडा नि। एकछिन घुमेर चाहिँ जाने हो यता। हामी यहाँ राति आएको थियो नि त। अहिले चाहिँ हामी चारखोलमा छ साथीहरू। मेरो भिडियो लामो भयो कि अलिकति। सेकेन्ड सुरु गरेको छु। सङ्गे भाउजू भाइ नि यहाँनिर होइन हो त, सङ्गे भाउजू भाइको यहाँनिर। साथीहरू यहाँ चाहिँ आले डाँडा भन्दो रहेछ। यहाँ चाहिँ यहाँबाट चाहिँ उकालो जाने हो। यहाँ माथि कस्तो छ के छ हजुरहरूलाई देखाउँदै गर्नेछु। यहाँबाट चाहिँ हामी हिँडेरै जानेछौँ, बाटो अप्ठ्यारो रहेछ। स्कुटी चाहिँ हामी यतै राख्नेछ है। साथीहरू हामी चाहिँ यता उकालो जाँदैछु। यहाँ माथि चाहिँ के के छ थाहा छैन हामीलाई पनि। म यता चाहिँ कहिले पनि आएको छैन, आज चाहिँ आउँदैछु। के के हुन्छ। आले डाँडामा घुम्दैछु हामी चाहिँ। आले डाँडामा गाउँको के छ थाहा छैन हामीलाई। घुमाउँदै आएको मौकामा आफू पनि घुम्नु पायो। आले डाँडा भन्दो रहेछ नि त यहाँनिर चाहिँ। ल यहाँ चाहिँ चारखोल गुम्बा है। पहिला चाहिँ म आएको, म त बिर्सेछ नि त। यहाँ हेर्नुहोस्, यो चाहिँ हाम्रो आँसु छ है, बिस्ना आँसु। अघि त्यहाँ बाटोमै थियो नि। यहाँ आले डाँडामा पो थियो रहेछ त नि, पहिला मलाई याद थिएन नि त। गएको होमस्टे हेर्नुहोस् त साथीहरू, चारखोल चाहिँ दामी होमस्टे चारखोल चाहिँ। अब यहाँबाट उकालो रहेछ। होमस्टे हेर्नुहोस् न, डाँडा। म त पहिला त आएको रे, चाहिँ आउँदाखेरि चारखोल आएको कि त मैले यादै गरेको थिइनँ नि त। यहाँ पनि रोड रहेछ साथीहरू, हावाले उडाउँछ जस्तो गर्दैछ। हामी जाँदैछु यहाँनिर, हजुरहरूलाई अगाडि छ, हावा चाहिँ खतरा चलिरहेको छ। यहाँनिर चाहिँ यस्तो रहेछ नि त। फोटो खिच्नु दिँदैन भन्दैछ कि मुनिमा, तर चाहिँ हजुरहरूलाई हेर्दै गर्नुहोस् है। लाफिङ बुद्ध हेर्नुहोस्, हेर्नुहोस् यस्तो दामी रहेछ यहाँ माथि। यो घोडा छिरेर जाँदैछु, फोटो खिच्नु दिन्छ दिँदैन साथीहरू, हजुरहरू हेर्दै गर्नुहोस् है। दियो भने फोटो खिच्ने हो, दिएन भने चाहिँ नखिच्ने हुँदैन भन्दैछ त। हामी कहाँ खिच्नु र साथीहरू। यस्तो रहेछ यहाँनिर चाहिँ। ऊ माथि हेर्नुहोस्, ऊ माथि हेर्नुहोस् न। म त यहाँ आएकै थिइनँ नि त, फोटोतिर देखेको थिएँ। यस्तो रहेछ। यो बाटो जानु सर्टकट यहाँनिर कसरी गएको यस्तो रहेछ यहाँनिर साथीहरू। यहाँनिर हेर्नुहोस् के दामी। भिडियो त देखाइदिएको छैन साथीहरू, यहाँनिर हेर्नुहोस्, जग्गा दामी, के दामी जग्गा यहाँनिर त। वाह वाह, क्या दामी जग्गा। यहाँ चाहिँ होमस्टे रहेछ। के चाहिँ फुल्नु सुरु हुँदैछ साथीहरू, हेर्नुहोस् है। आज यस्तो खराब जग्गामा घुम्न आएको छौँ हामी। धेरै वर्ष भयो नि त म यता हिँडेर गएको। टेन्टहरू रहेछ यहाँ। यो चाहिँ कहाँबाट देख्ने भन्नु त? लोले गाउँबाट देख्ने हिमाल अरे यो चाहिँ साथीहरू, हेर्नुहोस् है। लोले गाउँबाट चाहिँ टक्कै देख्ने हिमाल। हजुरहरूकोतिर चाहिँ टेन्ट जाउँ न ऊमाथिसम्म। यस्तो दामी जग्गा त आइसक्यो। कहाँ रहेछ होमस्टे होला नि। ल।
यो उकालो कफेर जान्छ त, हामी यहाँबाट गएको त अँ एकछिनै पुग्छ। यता हुँदो रहेछ साथीहरू घरहरू। अहिले डाँडामा चाहिँ यहाँतिर पनि रहेछ होमस्टे। होमस्टे हामी चाहिँ यता घुमेर फर्किने हो साथीहरू, हल्का रमाइलो। नानाको न्युमा चाहिँ हामी पनि घुम्नु पाउँदैछु। वाउ, शिवजी र पार्वती, शिवजी पार्वती रहेछ यहाँनिर चाहिँ। मैले नजिक आएर चाहिँ चिनेँ नि त साथीहरू, टाढोबाट चाहिँ चिनेको थिएन नि त। अँ ल ल एउटा टाउको चुडेछ यहाँनिर, ताना ताना हुँदै थियो रहेछ। एकछिन म यहाँ देखाउँछु है। यो चाहिँ के हो, केटी केटी ताना ताना हुँदै थियो रहेछ कि साथीहरू। यो दुइटा चाहिँ यसले पनि तान्दै रहेछ, यता पनि तान्दै रहेछ। यहाँ चाहिँ टाउकै चुहाएको रहेछ, टाउकै चुडाइदिएछ साथीहरू। हेर्नुहोस् त उपद्रो गरेको होला नानीहरूले के कोले है, यसको चाहिँ टाउकै चुडिरहेको रहेछ। क्या दामी हो, दामी छ नि यहाँ त, खुट्टा जोडेर चाहिँ उयो गरेको रहेछ, तर टाउकै चुडाइदिएछ ताना तान गर्दाखेरि चाहिँ। यो चाहिँ उत्तानो भइरहेछ फेरि, उत्तानो। ल त्यता उँभो त के छ होला र, उत्तानो भयो। शिवजी चाहिँ यहीँनिर आएर फेरि हजुरहरूलाई मैले बारम्बार देखाइरहेको छु। हेर्नुहोस् है, यो उँभो कफेर जाने बाटो हो कि, तर हामी चाहिँ यहाँ माथिसम्म चाहिँ जाने हो। हावा चलिरहेछ दामी दामी। यो फुलहरू हेर्नुहोस्, wow wow wow, so nice place. चारखोलको भ्रमण गर्दैछु, क्या दामी दामी छ चारखोल चाहिँ, दामी नै रहेछ साथीहरू। यो चाहिँ के हो, टोइलेट रहेछ त, उँधो जाने ट्र्याक्टर रहेछ त। हेर्नुहोस् है चारखोल चारखोल चारखोल। यहाँ अब चाहिँ चारखोल चाहिँ दामी नै भइसकेको छ साथीहरू। हेर्नुहोस् अब चाहिँ हामी यहाँनिर फर्किने है। शिवजीहरू सबै त्यहाँ छोड्यो हामीले। हामी चाहिँ यहाँभित्र हेर्दैछु नाना र म चाहिँ क्या दामी रहेछ यता त रुममै रुम रहेछ। जाँदिनँ उँधो चाहिँ हामी यहीँबाट चाहिँ यसो जाने। अब दुई भाइ यता गयो, भित्तामा हेर्नुहोस् न पेन्टिङ क्या दामी। ल हामी त यहाँ झोडी झोडी पो हिँड्दैछ हेर्नुहोस् है। यहाँनिर चाहिँ हेर्नुहोस् 203 नम्बरको रहेछ। हामी चाहिँ यहाँबाट झरेको है साथीहरू। या अँ यहाँ हेर्नुहोस् है, खरबारी डाँडामा डढेलो सल्क्यो तन्देरीको मुटुमा भन्ला जस्तो, सम्झिदेऊ न बुझिदेऊ न भन्ला जस्तै भयो त। हेर्नुहोस् न खरहरू हिजोको जमानाको यहाँनिर चाहिँ हजुरहरू यहीँनिर ल्याएँ ल हजुरहरूलाई कति चाहिँ देखाएँ, अहिले चाहिँ नजिकै आएँ ल, नजिकैबाट देखाइदिएको है। ल जाउँ हामी त झोडीमा पनि हिँड्छ नि, गाउँ बस्तीको मान्छेहरू कि। दामी रहेछ जग्गा चारखोल। यहाँ चाहिँ टुटेर टक्क भयो कि हो। हेर्नु कस्तो कस्तो चाहिँ छ, दुईवटा घोडा अगाडिबाट पनि मैले खिचेको छु। यहाँ चाहिँ लाफिङ लाफिङ कस्तो दामी जग्गा छ है चारखोल चाहिँ। लाफिङ बुद्ध, यता घोडा दुईवटा। लु साथीहरू हामी चारखोलबाट चाहिँ घुमेर निस्के। चारखोल बाई बाई। चारखोलबाट चाहिँ लागेँ साथीहरू। यहाँ त अर्को चारखोलको गुम्बा, चारखोलको गुम्बा चाहिँ यो रहेछ साथीहरू यहाँनिर।
कसले माया गर्ने
चारखोलबाट चाहिँ हामी फेरि लाग्यो साथीहरू, भ्रमण गरेर रमाइलो लाग्यो चारखोल। यो हो अनि यहाँ त हामी बसेको छ चारखोल।
हावामा।
ल हामी चाहिँ चारखोल लास्ट लास्ट आइपुग्यो। अब चाहिँ हामी यहाँबाट
त्यो पार्मेनको आनी थिएन, तामाङ आनी माइला।
माइला चारखोल लास्ट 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 घर भेट्दैछ हामी यहाँ। मटरहरू फलेको यहाँ, मटरहरू क्या दामी फलेको छ यहाँ। हामीले घुम्नुको देखेको है। पर पुग्यो ल्याउँ है।
त्यसमा भएर।
टुरिस्ट जाँदैछ, जाने हो माथि। ल त्यहाँ पनि बाटो रहेछ, यहाँ चाहिँ टुरिस्टहरू रहेछ यहाँनिर। त्यस्तो छ। म त नानालाई देखाउन आएको साथीहरू, यहाँनिर देखेर होइन, जान त्यहाँ यहाँनिर चाहिँ टुरिस्टहरू जम्मा छ। हामी चाहिँ माता जाने हो, त्यहाँ केही छैन। यहाँनिर यहीँबाट भएको साथीहरू। हामी चाहिँ यहाँबाट नजाने, त्यहाँ चाहिँ टुरिस्टहरू ड्याम्मै छ। यहाँ नानालाई यति मात्रै देखाउनु, सिँढी त्यो घुमेर गयो, माथि बस्यो, त्यति नै हो। त्यहाँबाट अब नजाउँ ल, भयो ल। फर्के साथीहरू यहीँबाट हामी। साथीहरू नानालाई सनराइज पोइन्ट पनि देखाएँ हो। अब चाहिँ हामी यहाँबाट चाहिँ फर्केको, माथिनिर चाहिँ हामी गइनँ, टुरिस्टहरू मात्रै माथि रहेछ हो। नानालाई त्यति मात्रै देखाउनुको लागि साथीहरू हामी चाहिँ फर्केको। अब ल जाउँ, हामी चाहिँ यहाँबाट गएको साथीहरू। उनीहरूलाई चाहिँ केही याद नभएको, नयाँ हो नि, नयाँ भएर चाहिँ फर्केको हो साथीहरू। हामी चाहिँ सन उयो पनि देख्यो, नानालाई देखायो नै साथीहरू। अस्ति पिङ भनेको चाहिँ यो रहेछ है, हामी चाहिँ अस्ति झुक्केको है। अस्ति पिङ भनेको चाहिँ यो रहेछ है, अस्ति हामी झुक्केको पर गयो नि त, यहाँ पो रहेछ त पिङ त। अस्तिको पिङ चाहिँ यो है साथीहरू, अस्तिको पिङ चाहिँ यो रहेछ। हामी चाहिँ झुक्केर पर नानीहरू खेल्यो नि त, यहाँ चाहिँ नानीहरू पनि खेल्नु सक्ने रहेछ नि त साथीहरू। ल हामी चाहिँ लाग्यो है पिङ खेलेर। अनि
यहाँको काम गर्ने सब यहाँ पिङ खेल्छ।
ल साथीहरू हामी चाहिँ यहाँ आइपुग्यो है। यहाँ नानीहरू पढिरहेछ। हेलो गाइस भनिदेऊ न अन्त रिन्छेन दादा। यता के पो अरे रमल्याङ। हेलो गाइस भनिदेऊ न अन्त। यो चाहिँ मेरो माइत गाउँको है यो केटा चाहिँ। यता चाहिँ हेलो। यता चाहिँ साथीको दोकानमा चाहिँ ऊ भाइलाई मोमो दिँदैछ, नाना यहाँ फोन खेलाउनु हुँदैछ। यता चाहिँ मोमो खान्छ अरे हो।
एकछिन हौ, मासु त काट्दैछ नि हौ, मासु
यहाँ खाजासाजा खाएर चाहिँ एकदिन फेरि टुरमै जाने हामी। ल यहाँ भाइ चाहिँ मोमो खाँदैछ है। हामी चाहिँ मोमोमा अलिक मिलेन नि त, ग्यासको बिमार के। यता मेरो साथी, यहाँ चाहिँ साथीको दोकानमा चाहिँ हामी चाय खाँदैछौँ। यहाँ नाना र म चाहिँ लान्छे मोमो रहेछ। अन्त हामी चाहिँ नखाएको। सधैँ पाउँछ नि अन्त यहाँ चाहिँ मोमोहरू सधैँ नै पाउँछ यहाँ।
अस्ति कसले भन्छ यहाँ क्या पान पाउँछ भनेर चाहिँ।
ल साथीले चिया चाहिँ मिठो बनाइदिएछ है, नाना र म खाँदैछु। साथीले यहाँ पान बनाइदिँदैछ, हामी चाहिँ पान खाएर चाहिँ अब चाहिँ जाने हो।
तिमीले माग्यो भने मात्रै दिनु भयो।
मिठा पान, मिठा पान हेर्नुहोस् है। अब चाहिँ भिडियो पनि मेरो लामो भयो, यतिमा एन्ड पनि गर्छु। अब चाहिँ म हो आमामामा एन्ड।